नयाँ आन्टी मलाई।
यस्तै यस्तो आँकुरो पलाएको हुन्छ त।
देखेछौ त्यहाँ तिमीलाई? देखेछौ?
Hello and namaste everyone. Welcome back to my YouTube channel New Day New Video मा। हामी चाहिँ अहिले अफिस जानुको लागि घरदेखि हिँडिसक्यौँ। घर चाहिँ यहाँ पछाडि छ। हामी चाहिँ छोरा र म हिँडिरहेको छौँ अहिले। आज चाहिँ बाबु लिएर जान लाग्छु म। बाटोमा छु। अब हाम्रो छुचुने छोरा यहाँ के गर्छिन् के गर्छिन् के गर्छिन् हुन्छ। यस्तो छ यहाँ सिँढीहरू, बाटो यस्तो यस्तो छ बाटो, सिँढी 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 छ है। बाफ्रे, कुखुराहरू चरिरहेको छ। अनि ब्रोइलर कुखुराहरू अरूकै हो। बाख्राहरू त कति धेरै छन् बाख्रा त यहाँ त, तर हाम्रोमा पनि छन् धेरै बाख्रा। भइरहेको छ यस्तो चिली र झन्डा बोकेर हिँड्नुपर्छ बच्चा भएपछि त। यस्तो फुस्क्यो कि। यस्तो घाम लागिरहेछ, मान्छे छाता नओढिकन हिँड्यो भने त बेहोसै हुन्छ होला सायद। यस्तो बाटो। हाम्रो चाहिँ स्कुल यहाँ स्टार्ट भइसक्यो। स्कुल प्रे गरेर पनि सकिसक्यो। हामी चाहिँ यस्तो बाटो अफिस जाने हो। मेरो अफिस पनि धेरै टाढा त छैन, बल्ल 5 मिनट जति लाग्छ। अझ छिटो छिटो हिँड्यो भने त 1-2 मिनटमै पुगिन्छ। मकै पनि पाक्न लागिसक्यो पुरै। वाह, कति राम्रो देखिएको मौसम त, पुरै आकाशमा छु जस्तो लाग्ने क्या। ऊ त्यो पारी देख्दा त। चाहिँ झोला यहाँ नि बोकेको। अब बाबु लगेपछि बाबुहरूको कपडा पनि लगाउनु पर्यो। बाबुको नास्ता त अहिले ड्याडीले बनाएर ल्याइदिन्छु भन्नुभयो। बरु भर्खर चाहिँ खेलाउने कुराहरू, कपडाहरू बोकेर जानुपर्ने। बाबुलाई सुत भनेको मानेन नि। सुतेको भए त घरमै राखेर आउँथेँ, सुत्दै मानेन। अघि हामी घाँस काट्न गएको थियो, घाँस काटेर आउँदा चाहिँ सुतेको थियो कि एकछिन। अन्त 15 मिनट सुत्यो होला। 15 मिनटदेखि उता त सुतेन, त्यही पनि अब नसुत्ने रे फेरि। अब सुताउन कति कोसिस गरेँ, सुत्दै सुतेन कि, अनि लिएरै हिँड्नु पर्यो। हाम्रो चाहिँ यहाँ यो चाहिँ कृषि भवन हो, सानो दुईवटा रुम छ यहाँ। फेरि अब अर्को भवन आउँछ क्या, ठुलो कृषि भवन, बिउ बिजनहरू राख्ने रे। तर खासै सञ्चालनमा चाहिँ आएको छैन, हल्का फुल्का अलिअलि। यो चाहिँ यो नि कृषिकै के हो भन्थे, किचन बनाएको कि के हो के हो। यो सानो भवन बनाए साइडमा। यहाँ पनि यहाँ चाहिँ बिसुन सुकिरहेको रहेछ मकै। अब हामी पनि अफिस आउनु लागिसक्यो। अब अफिस नजिकै छ। बाटो त पसिनाले। कहाँ जानु नि र? हँ, खरबाङ को को?
को होइन, त्यही छेराइको अर्सीको छोरा।
दिदीको छोराको छेप्राइमा जान्छ।
ए छेप्राइमा।
छेप्राइमा किन लिएर आइरहेला आज?
आज यो नसुतेर
आज सेल्फी खिच्ने।
हामी त सेल्फी लिँदै हिँड्ने आज होइन बाबु। चाहिँ अब मेरो अफिस आइसक्यो। अफिसमा चाहिँ भिडियो बनाउनु मिल्दैन अहिले। म चाहिँ अहिले भिडियो बनाउँछु। अब चाहिँ अफिस आउनु लागिसक्यो। अफिसभित्र म भिडियो बनाउँदिनँ। यो निलो बोर्ड देखिरहेको छ नि, यहाँनिर हो मेरो अफिस। यहाँ चाहिँ चौपाडी छ, यहाँनिर मन्दिर पनि छ, मन्दिर हेर्न सक्नुहुन्छ। यहाँ अलि तलतिर चाहिँ ओडा छ, ओडा कार्यालय हाम्रो गाउँको। हाम्रो चाहिँ यहाँ हो मैले काम गर्ने। चाहिँ मैले भिडियो बन्द गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी अफिसमै छौँ। अहिले बाहिर बसिरहेको छ। म बाबुलाई खेलाउँदैछु।
नै भाँडी, कति भाँडी हो मेरो छोरा त, यति धेरै चकचक थुप्कै नबस्नु, यति भाँडी, यस्तो भाँडी हुनुहुन्छ यहाँ, एकछिन चुपुक्क बस्नुहुन्न, चलिराख्नु पर्यो। एकचोटि मात्र सुत्नुभयो, अन्डा पनि खाइसक्नुभयो। आया, हामी चाहिँ बसिरहेको छौँ। अब चाहिँ आधी घन्टापछि हामी अब घर जान्छौँ। नास्ता सास्ता नै खाइसक्यौँ। अहिले चाहिँ यत्तिकै बसिरहेछौँ बाहिर।
हामी चाहिँ अब अफिस बन्द गरेर घरतिर हिँड्यौँ है। त्यो बन्द गरेर हिँडिसकेँ। ए हाम्रो त साँझमा घाम लाग्छ झन्, 4 बजिसक्यो, भर्खरसम्म घाम लागिरहेछ। हामी छोरा र म चाहिँ हिँडिसक्यौँ। अब घाम पनि कस्तो झ्याउ लाग्दो लाग्यो। उफ, अब त अब खुसी हुन लाग्यो। हिजो त झन् कति धेरै हिँडेको, आज त यति हिँड्दा पनि धौ भइरह, हिजोको थकाइले होला। उफ, जे आयो जे कसो गर्छ क्या हाम्रो भुन्टु भुन्टे। है मकैहरू पाकेर सुक्न लागिसक्यो। अहिले त सोस्टाहरू पनि धेरै भएन। तरकारी हाम्रो गाउँ देखाउँदै जान्छु कि बाटोमा कस्तो दामी देखिरह। यो चाहिँ कृषि भवन मैले बिहानै भनेको थिएँ। मास्टरको चाहिँ नचल नि बाबु, यहाँ माथि हेर त मम्मीलाई। प्रियांश बाबु लौ यता। खानेकुरा केही खाने होइन, कस्तो छ खाना पनि कर लाउनुपर्छ, त्यही भएर त यत्रै छ। हुन त धेरै मोटो भएर के काम, खासै बिरामी चाहिँ हुँदैन, त्यही ठिकै छ मलाई। मोटाउन त म पो मोटाएँ त हो, के साह्रो मोटा हो म त, हिँड्दा नि त हुन्छ। बुझिन। ए पानी ल लगाइदिन्छु।
यो घाम देख्न सक्नुहुन्छ, घाम त उता स्कुलमा पनि अब लाइन लगाउनु लागिसक्यो, 4 बज्यो नि त, त्यही भएर यहाँबाट चाहिँ देखिन्छ होला। बच्चाहरू त उडिरह। हिँडिरहेको छ बच्चाहरू। छुट्टी भयो अब। मेरो फोनको ब्याट्री पनि लो हुन लागिसक्यो। दिउँसभरि के गरियो गरियो, न फोन चार्ज हुन्छ न राम्रोसँग फोन हेर्नुहुन्छ। हाम्रो गाउँको मेला अझै सकिया होइन। आज हाम्रो आमाहरू जानुभयो, बहिनीहरू पनि नाच्न आइरह। नाचेको हेर्न जानु मन त लागेको थियो, के गर्नु, हिँड्न पनि त हुन्छ। अनि फेरि गएपछि फर्किनु पर्यो बच्चासँग, रात पर्छ, त्यही भएर। अनि अफिस पनि थियो, अहिले पनि जाम भन्ने त मेला त अझै पनि छ होला, त्यो पनि अब गएन। घर पनि काम गर्नु पर्यो, फेरि भैँसी दुहुनु पर्ने के, दुना नभए त हुन्थ्यो, दुना छ फेरि दुहुनु पर्छ, त्यही भएर नजाने हामी। बाबुको ड्याडी नि घरै हुनुहुन्छ, मेला हेर्न जानु भएन। बाबुको ड्याडी पनि 2 दिन जानुभयो, हामी चाहिँ बल्ल हिजो कामले गएको, त्यही पनि बाबुले त के हेर्न दिन्थ्यो र। ओ my God, बाटो त कहाँ खाइसक्यो। हिजो दिउँसभरि बोकेको भएर होला, आज त एकछिन पनि बोक्न सके छैन बाबुलाई। बाबु पनि यो मन मोटा छ कि हाम्रो चाहिँ यता ठ्याक्क महिनाको एकचोटि 6 गते जोखाउन जान्छ। अब चाहिँ 6 गते जोखाउन जाँदा भयो हाम्रो बाबु अलि मोटाएको हुन्छ कि। यो महिनामा चाहिँ अहिले धेरै जस्तो मसँगै बसेको क्या, मसँग बस्यो भने अलि मोटाउँछ होइन। फेरि म अफिसमा जाँदा छोडेर जानुपर्छ, काम गर्नै दिँदैन, झन् जब मान्छे आएको हुन्छ त्यही बेलामा नि उसलाई छोप्नु पर्ने हुन्छ, कामै गर्नु दिँदैन। बिहान म जाँदा यहीँ चल्ला चरिरहेको थियो, अहिले नि यहीँ चरिरहेछ। हाम्रो चाहिँ यो पुरै सेडी सेडी छ के घरसम्मै। बाबु चाहिँ अब सुत्न आँट्न लागिसक्यो, मलाई निद्रा लाग्न लाग्यो क्या। यहाँ चाहिँ यो पुरै सेडी सेडी क्या, अप्ठ्यारो थियो अरे बाटो यहाँनिर। अनि बाटो अप्ठ्यारो भयो भनेर अझ बर्खामा त पानीको भल आउने अनि बाटो बिगार्ने के, त्यही भएर यस्तो सिँढी बनाउनु भएको हाम्रो गाउँमा। उफ, बाबु त निराइ गयो त हाम्रो त। हामीलाई अब घर आउनु आउन लागिसक्यो, हामी घर तलतिर आउँदैछौँ। हाम्रो चाहिँ अब यहाँ घर मास्तिर आइसक्यो क्या, टोइलेट देखिरहेछ हाम्रो घरको। हामी चाहिँ 5 मिनटको बाटो हिँड्दा पनि पसिना र पसिना भइसक्यो, कहाँ दुख्यो अरूभन्दा पनि। चाहिँ बाबुको ड्याडी के गर्दैछ हेरौँ है।
बाबुको ड्याडी चाहिँ म घरमा काम गर्छु, बाबु लिएर जाऊ भनेर बाबु लिएर गएको। हाम्रो त यहाँ त फुलको बुट्टा हो कि के हो, अलिअलि त ओइला रहेछ त। हाम्रो यो मकै हो सब। यहाँ चाहिँ भान्टाको बुट्टा, यहाँ चाहिँ हामी घर आइसके।
ए
आमा जानु रामेर।
आमा जानु है आज। म चाहिँ यहाँ तेल लगाउँछु, करेलाको चोप लाग्छ,
पन्नु देखाएर सुन्छ अझ।
सुन्न पर्यो नि बोलाएको त।
ओइ बुढीले हान्छ कि भनेछ।
तपाईँलाई अलि सन्चो भएन र? म्याडम।
अलि बेसी त भइसक्यो
ए
कोइला भन्दा त
आज त लौरो टेकेर हिँड्न खर।
त्यही पनि चाँडै हिँड्छु कि भनेर।
ए
काले के बोलिदेऊ ल।
गाई कराएर मन लाग्यो क्या।
ओ
सर कहिले जानुभयो र?
आज जाने
कहिले आउनुहुने त?
अब भोलि।
भोलि। चोप लाग्छ झन्, कस्तो लर्केको लर्कै लर्केको लर्कै खन्डमा पनि एकछिन थुप्कल नबस्ने।
तैँले दोखेर
दोखेन मामी नि
अन्त तान्छस् बोल्छस् आइज केटा तानिदिएर
तान्ने र दुनी हो र मलाई त बस्नै दिन्न नि, उयो रोशनले छेकेर हो दुनी। मैले
मलाई त बोक्नु दिन्न हक्लाउने रोबिनलाई हान्ने भयो आए त त्यसले छिटो आए त हक्लाएर दिन्छु पऱ्यो।
तपाईँलाई पनि दिन्न अझै दुन?
मेरो गरम
ए सन्चो नभएपछि गाईले नि हेप्ने होइन, सधैँ दुनी गाईले नि।
पहिला पहिला दिन्छु। चट्टै छ।
मलाई यहाँ नि अस्ति घाँस हालिदिन्छु भनेको त यतिले नतर्केको त अर्को बोक्रा त्यही खेलाउनु दिएको क्या।
ओइ बोक्रो खाइस् क्या? नगर्छ निर्छ क्या
पाडीले त मलाई त धन्नै उदानी के गरे।
पाडियो।
अको यताको क्या ठुलो पाडीले क्या, सानो पाडीले त के त्यहाँ भर्खर पानी जोड्न जानु के गर्नु जानु।
ए कहाँको अरू अरू बस्छन्? ए
धन्नै म यति नतर्के भए त हानी कि
हुन्छ।
एकचोटि टाउकामा हानी कि अस्ति नै। अब त दुइटाको बिचमा दुन बस्ने नि त, यता र उताबाट मलाई त हम्किएर
हो
रोशन नहुने नि त मलाई त मार्छन्। त्यही भएर एउटाले हक्लाइदियो भने आमाले त एक्लै दुनी बानी लगाइसक्यो।
खुट्टा नबानिकन
आमालाई के को खुट्टा नबानेर खालि खुट्टा बाँधेर दुनी त,
ए
खुट्टा बाँधेर
आमालाई देला
आमालाई त दिन्छ खुट्टा बाँधेर।
फेरि यताउति हिँड्दाखेरि दुखाउँछ।
त्यही त रोशन भयो भने हक्लाएर त दुन्छु कि रोशन कि आमा हुन पऱ्यो को घर, नत्र त
त्यो हाम्रो सम्झनाले दो भनेको
दुन्नुहुन्न।
ठुलो हुन्थ्यो।
आउनु भएन दिदी।
आइसकेन आज आउँछ
दिदीलाई तिज लाखान
एक लाखलाई यस्तै यस्तै आँकुरो पलायो त हुन्थ्यो पऱ्यो। आँकुरो पलाएन ठोसो हालेछ यहाँ त हाँसेछ। कोही जोडेर हाँस्छ अझ।
आउला नि आफ्नो दिनमा। कोही
र
हाम्रो नि अब दुन पर्ला
तँलाई हक लाउने हो भने तँलाई उफ्रन्छ सुट्टा आउलास्क बाँधिदियो।
फेरि झन् टेक्ला म्याडम, फेरि न डुबु नसक्ने, अलि जोगेर दुनु होला। म चाहिँ करेला काट्दैछु यहाँ, हातमा तेल लगाएर। कस्तो नचोथो चोपले कालै कालो हुने क्या हात त।
पुरै कालो हुन्छ। यहाँ न यसलाई आउनु।
धन्न यहाँ कि मलाई।